सम्मान्य सभामुख महोदय, अविरल वर्षाको कारणले 2082 साल असार 12 गते राति 1:12 बजे ककनी गाउँपालिका वडा नम्बर 1 भसिबु कागती गाउँ स्थित विमचना खोलामा आएको बाढीले लालबहादुर बलामीको गोठ बगाउँदा उहाँको बुहारी 33 वर्षकी कमला बलामीको मृत्यु भएको र उहाँको छोरा 35 वर्षको अशोक बलामी गम्भीर घाइते हुनुभएको छ। उहाँकै एउटा पाडो र 8वटा बाख्राहरू बगाएको छ। त्यसै गरी श्यामलाल बलामीको एउटा भैँसी, एउटा ट्र्याक्टर, गोठ, सुरेन्द्र बलामीको गोठ र 5वटा बाख्रा, श्याम बलामीको गोठ र दुनो भैँसी, प्रवीण बलामी र धनराज बलामी लगायतका को 7वटा गोठहरू चाहिँ बगाएको स्थिति छ भने सयौँ बिघा के अरे रोपनी खेत र बालीहरू बगाए नष्ट भएको छ। मृतक कमलाको शव घटनास्थलबाट करिब 30-35 किलोमिटर टाढा कोल्पुटार नजिक दिउँसो 3 बजेतिर फेला परेको थियो। मृतक कमला बलामीप्रति हार्दिक श्रद्धाञ्जली। उहाँको ससुरा लालबहादुर बलामी, श्रीमान अशोक बलामी सहित सम्पूर्ण परिवार र आफन्तजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै मृतक अशोक बलामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बाढीबाट क्षति भएका घर, गोठ, भैँसी, बाख्रा एवं खेतीपातीको क्षतिपूर्ति र राहतको लागि सम्बन्धित निकाय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै अशोक बलामीको उपचारको लागि सहयोगको लागि पनि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु र मृतकको परिवारलाई राहतको लागि पनि नेपाल सरकारकोले पहल गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र सूर्यगढी गाउँपालिका 2 नम्बर, त्यसै गरी दुप्चेश्वर गाउँपालिका काउले